मिति 2021 5/15 को दिन आज हामी यहाँ मासु चलाइरहेछौँ। यो चाहिँ भोलि 16मा हुने विवाहको लागि हो। हाम्रो मान्दो सुवाङको कान्छो छोरा एन्जल सुवाङको बिहाको लागि हो। यो मासु खाने कार्यक्रम गइरहेछ। हामीसँग यहाँ धेरै पाहुनाहरू हुनुहुन्छ। यीमध्ये हाम्रो यहाँ एकजना वरिष्ठ गेस्ट आइता मगरलाई म केही
अर्को
आइटम
प्रश्न सोध्न चाहन्छु। कस्तो लागिरहेछ त अहिले?
ठिकठाकै छ भनौँ न। माछा मार्नु गइयो,
होइन, माछा चाहिँ कतिवटा र कति किलो अरे एकचोटि?
माछा बल्छी धुर्बेन, माछा धुर्बेन भइयो आज। दुईटा माछा परेर।
ल त माछा धुर्नेको प्रसङ्ग यहाँ चलिरहेको थियो। आज काम थियो कि थिएन?
आज खासै त कामै थियो, तर माछा मार्नु इन्ट्रेस्ट भयो।
काम भन्दा नि माछा ठुलो भयो।
जो अमेरिका परिस्थितिमा हेर्ने हो भने अलिकति कामलाई हामी इम्पोर्टेन्ट दिन सक्छौँ, तर माछा चाहिँ कति पावा मऱ्यो?
Kilo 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 एक दुई किलो 2 किलो जस्तो लगाइयो होला
kilo? कुन माछा मऱ्यो त? कुन माछा मऱ्यो?
है। एउटा क्याटफिस होला, अर्को सिल्भर होला।
कतिवटा कतिवटा?
सिल्भर
लगभग 3 पाएको थियो होला।
कतिवटा चाहिँ मऱ्यो त?
ठ्याक्कै जोक्दा नि एक पावा हौ दुईटा।
एक हो।
कति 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 मऱ्यो त?
मऱ्यो 6-7 वटा।
अहिलेको यो परिवेशमा कस्तो लागिरहेछ जुन हामी यहाँ मासु चलाइरहेछौँ, जो माछा मारेको मान्छेलाई यो मासु चलाउनुमा केही अप्ठ्यारो त भएको छैन नि?
अलिअलि अनुभव चाहिँ भएको छ। यता पनि सोध्नु नि त।
खोइ त हातमा ल्याएको, हातमा चलाउने चाहिँ खोइ त,
जस प्रश्न खरो आयो क्या
यहीँ छ यहाँ।
उठाउनु पर्यो नि त।
अब यता हाम्रो उहाँ
अर्को कुरा, अनि घरमा सबै आरामै होला नि?
एकदम फिट एन्ड फाइन।
ए ठिकै छ। अब माछा मारेको प्रसङ्गतिर थोरै दोहोऱ्याउँ हामी होइन।
हजुर,
माछा मार्नलाई कतिको गाह्रो हुँदो रहेछ अमेरिकाभित्र?
खासै गाह्रो चाहिँ हुँदैन। यहाँ के अरे लाइसेन्स बनाउनुपर्छ। लाइसेन्स बनाएन भने एक दुईजनाको बिजोग भएको देखेको छु मैले।
नाम भन्नु चाहिँ मिल्दैन होला होइन?
लाइसेन्स चाहिँ बकाइदा साइड हुनुपर्छ।
पैसा त तिर्नु पऱ्यो नि लाइसेन्स बनाउनलाई। कति तिर्नुपर्छ अमेरिकामा है?
ए $20-25।
एक्ज्याक्ट रेट चाहिँ
एक हजार कति? 25 मैले 25
25।
भनेपछि लाइसेन्स बिना यहाँनिर कालोबजारी गरिरहेको रहेछ।
होइन छ।
छ कतिमा काटेको
उनीहरूले खै तिरिरहेको छु त।
हजुर,
लाइसेन्स चाहिँ? कतिमा काटेको?
अहिले अघि निकालेको, अघि भर्खरै भयो, 1-2-3 घन्टा भयो।
बिहान 6 बजी गएको मान्छेले चाहिँ 3 घन्टा माछा मार्छ।
होइन, 1 बजी गएको हो माछा मार्नु।
ठिकै छ। त्यसो भने माछा मार्यो, सबै कुरो ठिकै भयो होइन?
होइन,
लाइसेन्स निकालेर चाहिँ ल।
अब यता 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 जेठा ज्वाइँको एक दुई शब्द।
बिना लाइसेन्स नि, बिना लाइसेन्स जाल हान्दाखेरि पक्रियो भने चाहिँ कति तिर्नु पर्छ सोध्नु सोध्नु।
बिना लाइसेन्स यदि कसैले जाल हान्दा पुलिसले पक्र्यो भने कति तिर्नु पर्दो रहेछ?
Fine fine.
Fine हाम्रो यहाँ एक दुईजना
हेरी हेरी हुन्छ।
नाम भन्दा फरक पर्दैन, दाईहरू भन्दा
दाइ होइन, एक दुईजना सोल्टाहरू
सोल्टाहरू।
1700 1400को दरले
मैले भने सुनेको थिएँ नि, साथीहरूको निन्द्रै लागेन अरे त्यो दिन। जो अब राति पक्रेको होइन, बिहानको समयमा पक्रेको, त्यो दिनभरि निन्द्रा लागेन भन्थ्यो नि, छटपटिरहेको थियो अरे।
हजुर,
कि त्यो दृश्य आँखाले देखेको हो?
सायद खै थाहा भएन।
उपस्थिति थिइनँ म त्यो बेला होइन।
म चाहिँ थिइनँ, तर यता सुनेको।
सुनेको देखेको। यत्रो यत्रो माछा चाहिँ नभनौँ, हेनिसी 4वटा जस्तो सिधेको थियो अरे त्यो दिन हो।
खै थाहा भएन त्यो चाहिँ, म चाहिँ गएको थिइनँ त्यतिखेर। ए दाइहरू एक दुईजना तिन चारजना भेला भएर जानुभएको थियो। त्यो दिन मलाई पनि भनेको थियो जाउँ भनेर, तर मेरो भाग्य बल्दै थियो होला, त्यही भएर म चाहिँ जानु सकिनँ।
1700 तिर्नबाट जोगियो।
1700 तिर्नबाट चाहिँ एकदम छुटकारा भइयो।
मैले त सुन्दै थिएँ पैसा हुँदा बिहानैदेखि निन्द्रै लाग्दैन भन्थ्यो नि, हो?
होला होला।
हो साँच्चै हो? अनि पैसा हुँदा चाहिँ कहाँ जानु फेरि?
ए पैसा हुँदा
डुल्नु घुम्नु त्यही हो।
माछा माछा अर्को माछा पड्काउनु।
अर्को माछा ठुलो के भन्छ, ड्रागन माछा पड्काउनु। अहिले यहाँ हेर्ने हो भने अमेरिका इन्डियामा एउटा के भन्छ त्यसलाई के भन्छ, ठुलो माछा पड्काउने ड्रागन पड्काउने
भेरी गुड टाइम अरे आज। ड्रागन।
कुरकुरे।
खुरकुरे भन्ने एउटा नयाँ गेम निस्किएछ।
अब प्रायः नेपाल त्यही हुन्छ नि त, कुरकुरे।
यो गेम चाहिँ विशेष भन्दाखेरि मान्छेले नसिक्नु नै जाति हो।
त्यसको बारेमा भनिदिनु नि।
अब सिकेपछि त्यसमा धेरै मान्छे यो भएर धेरै पैसा हानेको पनि छ, मार्नेले मार्छ पनि, त्यो भाग्यको खेल हो। तर हाम्रो जेठो ज्वाइँ आइत मगरले त्यसरी खेल्दैन, यो एउटा हामीले गफ गरे मात्रै हो। अब हामी यता जाउँ। आदरणीय बाजे, उमेरमा धेरै कान्छो, दारी जुङ्गाले मात्रै बुढो देखिया हो होइन।
साइमनले पनि बाजे नै होला।
साइमन त मेरो खुद आफ्नै बाजे हो। अनि अहिले कस्तो लागिरहेछ यो विशेष नयाँ स्टाइल हो यो, मैले देखेँ मेरो हेराइमा चाहिँ नयाँ स्टाइल हो। कस्तो लागिरहेछ त्यो मासु खारेर पकाउने स्टाइल?
माछा त होइन होला, मासु पो होला, गाह्रो पो
माछा होइन मासु, त्यो पनि सुँगुरको, त्यो पनि सुँगुरको।
मलाई एकदम ठिक लागिरहेको छ, रमाइलो लागिरहेको छ। जे होस् यहाँ दाँतीहरूको गफ सुन्नु पाउँदाखेरि दाँती पाएको
खरिसक्यो होला हौ।
जे होस् यो सिस्टम नयाँ लाग्यो कि पुरानो लाग्यो?
बिफोर मैले पहिला देखेको पनि थिएँ यस्तो गरेको, झन् आज देख्दा झन् छोरा मान्छेले कुक गरेको देख्दा अति नै खुसी भएँ।
ओ my God, मलाई के भनेर बोलाउने त त्यसो भए?
नाति
Very good. अनि यो पहिले पनि देखेकै रहेछ होइन, धेरै राम्रो कुरो भयो। यसरी पोलेर खाएको कहिले अनुभव छ? हुन छेत्रीको छोरो है।
कस्तो कुरा गर्यो, छेत्रीको छोरो यो पालो छुन्छ जातले छुँदैन, मानिस त ठुलो दिलले हुन्छ, जातले हुन्छ। सुन्नुभएको छैन?
ताली एकचोटि।
घोडा आउँदैछ।
त्यो सुन्नुभएको होला नि सायद।
छेत्रीको छोरो यो पाउ हुन्छ, घृणाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, दाताले होइन।
जातले हुन्छ।
जे होस्
छेत्रीको छोरो जे भेट्यो त्यही खान्छु, तर जाँड रक्सी जिन्दगीमा नै खान्न। यो चाहिँ रेकर्ड गरेर राख।
यसको लागि ताली।
त्यसलाई पनि ताली।
मासु मांस खाँदैमा मान्छे मर्दैन, बुझ्नुभयो?
मर्दैन। कहाँ बस्नु?
अनि अहिले जुन यो मासु मांसको हरेक कुरो जाँड यो कुरोहरू आयो होइन, के अरे कसैले झुकाएर यसरी खाएको परिस्थितिहरू कहीँ त्यस्तो भएको अनुभव छ?
बस्नु बस्नु, म यहाँ बस्छु। जलाउनु त्यहाँ बसेर त्यहाँ उतै भएर
झुकाएर होइन, पहिला सानो सानोमा अब जानी नजानी खाएको अनुभव छ नि, तर
जानी जानी हो नि त्यो, त्यसरी
त्यो उमेरमा चाहिँ के हुन्छ भने केटाकेटीकै उमेर थियो भनौँ, सायद 18 वर्ष पुगेको थिएन नि त, यहाँ त केटाकेटी भन्छ, बुझ्नुभयो?
कसैले कर लाउने मान्छे छेउमै छ कि क्या?
सायद होला।
ठिकै छ, त्यसलाई अलिकति ब्यागमा राखौँ होइन।
एउटा समय थियो भन्छ नि यङ केटाकेटीको जमाना भनौँ, जे भेट्यो त्यही खाने समय थियो।
यता यहाँ त आँट्दैन नि, अर्को ल्याउँ, आँट्दैन नि।
तर जब बुद्धि आयो, that's a bad thing, don't touch, if you touch you gonna be die.
आँट्दैन
हो अहिले चाहिँ सही लाइनमा आयो।
है।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि जति पनि विदेशमा रहनुभएका सबै तमाम मान्छेहरूलाई चाहिँ यो
यता माथि राख्ने क्या हो? यता हो।
एक भाइको एउटा फुल्ली अनुभव यो रहेछ कि जाँड रक्सीले चाहिँ अलिकति मान्छेलाई के गर्छ, बिगार्छ, खराब गर्छ।
बिगार्छ बिगार्छ। Look at my brother, मेरो ब्रदर पनि हेर्नुहोस्, उसले जाँड रक्सी खाएर उसको liver fever almost he die. But he survived.
Almost he die, yet to be die or already die?
Yeah. No, he don't die. Because of me.
Yet to be die?
The doctor told him he gonna die within the 3 months. Before.
तर त्यो हुँदैन।
त्यो भएन।
समाज के हो?
समाज के हो? समाज भनेको परिवार हो।
समाज परिवार हो। जब समाज छ हामी छौँ।
Yes.
अनि दाजु के हुन्छ अब?
He survived already.
अब दाजु के हुन्छ?
He's a जाति भएको छ।
अब जाति हुन्छ, अब बाँच्छ। खानु छोडिसक्यो, अगाडि खान्थे,
खानु छोडिसक्यो भन्न सक्दिनँ। I don't know what he do, but yes, he survived now.
अब अहिले चाहिँ एकदमै आराम छ, सबै राम्रो छ।
ए ठिक छ।
र जाँड रक्सी नखाउँ
जाँड रक्सी खायो भने आफै मृत्युको मुखमा पुग्ने त्यही नै हो। तपाईँसँग मनी छ भने केहीमा लगानी गर्नु क्या, जाँड रक्सीमा कहिले पनि होइन।
भाइको। अनि भाइको केहीमा अहिले लगानी छ?
त्यो लगानी त जसको पनि भइहाल्छ, अमेरिकामा हो, जसको पनि भइहाल्छ लगानी भने।
कोही मान्छे यस्तो न्युट्रल छ कि काममा गयो आयो, काममा गयो आयो अमेरिकामा होइन।
अँ
अनि एक दिन अचानक त्यस्तो केही अब काममा कसैले ल है आज मेन्डेटरी छ भने माछा मार्न जाने होइन, कोही पल्सी धर्नु जाने होइन, कोही जाल हान्नु जाने, कसैको नाम माछा धुर्वे, कसैको नाम पल्सी धुर्वे होइन, यो परिस्थितिहरू पनि आइरहेको
बल्छी धिर्वे नै हो।
म एउटा कुरा भन्नु मन लाग्यो साँच्चै।
छ। ल ठिकै छ।
सानो सानो बच्चा बच्चीहरूलाई यसरी 12 वर्षदेखि 15 वर्ष जो हुन्छ नि, बुढोमा दुःख नपाउने भने यही 12 वर्षदेखि 15, 16, 17, 18 वर्षसम्म, बुझ्नुभयो, पुरा दिमागले सोच्नुहोस् क्या।
ए त्यो खाँदैन त, खाँदैन।
जब 18 वर्ष पुग्नुहुन्छ काम गर्नु थाल्नुहोस्। 18 वर्षदेखि 25 वर्ष 8-9 वर्ष काम दह्रो गर्नुहोस्, 16 घन्टा 17 घन्टा गर्नुहोस्, त्यहाँदेखि जिन्दगी मस्तीमा बिताउनुहोस्, बुझ्नुभयो।
यदि जाँड रक्सी खाने मान्छेले एक्सर्साइज गर्यो भने त्यो पच्छ कि पच्दैन?
म त खान त गाह्रो नो, एक्सर्साइज गरेर झन् मर्छ होला नि,
खाने मान्छेलाई पनि थाहा हुन्छ है।
खाने मान्छेले एक्सर्साइज गर्यो भने झन् मर्छ, बट I don't know होइन।
झन् मर्छ होला।
गुड एन्सर होइन।
खानै भएन नि त्यो चिजै, खाने चिजै होइन त्यो, बुझ्नु।
ठिकै छ भाइ, धेरै धेरै धन्यवाद होइन। यो प्रश्नहरूमा गर्दै गयो भने धेरै लामो जान्छ, म अलिकति।